बादल घर मेरो गुरुङ खोला, थर मेरो कामी, कामी is always दामी। Welcome to back another my new video. I hope तपाईँहरू सब सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। गुड मर्निङ एभ्री वान भन्न चाहन्छु म चाहिँ है। टक्क आज म चाहिँ टक्क काममा गइरहेको छु। अहिले बिहानको टक्क 8 बजिसकेको छ। 8 बजीतिर चाहिँ ड्युटी जानुपर्छ अनि साँझको फेरि 8 बजी आउनुपर्छ। आज चाहिँ तपाईँहरूलाई म टक्क होटलभित्रको, होटलमा कसरी काम हुन्छ, हामी गएर चाहिँ के काम गर्नुपर्छ भनेर चाहिँ टक्क म तपाईँहरूलाई चाहिँ थोरै मेरो कामको बारे देखाउन गइरहेको छु। आजको भिडियो तपाईँहरूले लास्टसम्म हेर्नुहोला अनि त्यसपछि कामबारे जान्नुहोला भन्न चाहन्छु म। ल हामी चाहिँ अब होटलभित्र प्रवेश गरिसकेका छौँ। अब चाहिँ हामी होटलभित्र आइसक्यौँ। अब चाहिँ हामी टक्क ड्रेस लाउनुपर्छ। स्कुलमा जस्तै हामी ड्रेस लाउँछौँ त्यस्तै एउटा ड्रेस हुन्छ होटल लाइनमा काम गर्नको लागि पनि होइन। अब चाहिँ हामी त्यो ड्रेस लाएर चाहिँ अब रेडी हुनुपर्छ कामको लागि। अब युद्ध लड्नु परेन भित्र गएर होइन। अब चाहिँ म ड्रेस लाउन लागेको देखाउँछु तपाईँहरूलाई। अब भइसकेको। भित्र आइसकेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले भित्रको टक्क तामझाम के के भइरहेको छ। अब चाहिँ हामीले टक्क यहाँ काम गर्नुपर्छ। यतातिर चाहिँ हामीले सब अब यो भट्टीतिर चाहिँ हामीले सब सेटिङ लगाउनुपर्छ, सेटिङ मिलाउनुपर्छ, यता हामीले सेटअप गर्नुपर्छ। अब यो भट्टीमा हामीले टक्क हुन्छ नि त यताको ससहरू यिनी सबै राखिदिनुपर्छ। अनि यताको भट्टीमा चाहिँ हामीले खाना पकाउनुपर्छ। ल अब हाम्रो काम सुरु भयो त। कटिङ भइरहेको छ। यो फ्राइड राइस बनाएको खासै बनाउनु चाहिँ आउँदैन। यो चाहिँ हामी टक्क नास्ताको लागि बनाएको थिएँ मैले चाहिँ। हाम्रो फ्राइड राइस भनेर रेडी भइसकेको छ। अब चाहिँ हामीले खानुपर्छ। अब चाहिँ हामी खान लागेको छौँ। साथी ल फ्राइड राइस खाऊ न। चिकन खानुपर्छ नि त फेरि। ल दामी बनाएको छ त, ल दामी, ल मिठो मिठो बनाएको छ। त्यति मिठो चाहिँ बनाएको छैन है, जे होस् खान लायकको बनाएको छ। पछि पछि मिठो बन्दै जान्छ। अहिले सुरुमा यस्तै त अनि नास्ताको लागि मात्रै बनाएको, थोरै मिठो बनाएको छ। खाऊ राजा खाऊ। राजालाई मिठो लागेन होला, मलाई त लागेको छैन मिठो। कस्तो छ राजा, कस्तो छ? ल राजालाई चाहिँ यो लाएर है, यो ल यता चाहिँ खाना बनाउनु लागेको छन् है। टक्क म चाहिँ फ्राइड राइस साथी मिठो बनाऊ ल। मैले त फ्राइड राइस त नबनाऊ है, मिठो बनाऊ है।
टक्क चाहिँ हामीले अब सब्जी पारेको छ है, त्यसको लागि चाहिँ मसला भुन्नुपर्ने हुन्छ। यहाँ टक्क मसला भुनिरहेको छन् राजाले चाहिँ। यो चाहिँ हाम्रो ओनियन प्याज हो है। राजाले मिठो बनाउँछन्, एकदम बवाल बनाउँछन्। गरेर पनि बवालै बनाउँछ।
राजा राजा नै हुन्छ नि यार।
राजा राजा नै हो, मिठो बनाउँछन् राजाले। म त के गर्ने, यस्तै हो है। राजा, आज खाना कस्तो बन्छ रे?
आज खाना राजा राजाले बनाएको खाना होइन, राजा राजा नै हुन्छ क्या त्यो होइन।
ए हो हो, अहिले तपाईँहरूलाई म खाना खाएको पनि देखाउँछु।
खाना पनि राजा नै हुन्छ।
ल, हाम्रो सेटअप चाहिँ अब कम्प्लिट भयो भनौँ है, कम्प्लिट भयो। तपाईँलाई चाहिँ अब एकचोटि भाजी धोएको चाहिँ देखाउँछौँ है। ओनियन धुनुपर्छ मैले चाहिँ है। यो चाहिँ टक्क पानी नभिज्नुहोस् भनेर सेफ्टीको लागि हो है। सो गाइस है, मैले चाहिँ कति भेजिटेबल धोएर सुकाइसकेँ त, अब म तपाईँहरूलाई देखाउनु गइरहेको छु। टक्क देख्न सक्नुहुन्छ। यो चाहिँ इङ्ग्लिसमा चाहिँ यसलाई कोरिएन्डर भन्छ, नेपालीमा चाहिँ धनियाँ। यो चाहिँ स्प्रिङ ओनियन, प्याजको पात होइन। यसलाई चाहिँ व्हाइट रेडिस भन्छ इङ्ग्लिसमा, नेपालीमा चाहिँ मुला होइन। अनि निम्बु थाहा नै छ तपाईँलाई, काक्री। यो चाहिँ जस्तै यसलाई चाहिँ भन्छ पोक्चे भन्छ। यसलाई चाहिँ तपाईँको लोटस रुट भन्छ होइन। यो चाहिँ लोटस रुट इङ्ग्लिसमा भनिन्छ भने चाहिँ नेपालीमा चाहिँ हाम्रो सिम्पल भाषामा चाहिँ यो चाहिँ कमल फुलको जरा हो। यसलाई चाहिँ टक्क तपाईँको यसलाई चाहिँ टक्क छिलेर फ्राई गरेर ड्राई बनाएर चाहिँ टक्क मान्छे चाहिँ यहाँको मान्छे खाने गर्छन् है। यो चाहिँ कमल फुलको जरा यसलाई चाहिँ इङ्ग्लिस कुकुम्बर भन्छ। यसलाई चाहिँ थाहा नै छ तपाईँहरूलाई, काँक्रा होइन। अनि यो चाहिँ रेड क्याबेज, सिमला मिर्च, कोरिएन्डर र त्यो सुकिरहेको छ। यतातिर चाहिँ भाजी बनाउने हो। खुर्सानी त्यस्तै छोडेर केटाहरू चाहिँ खै कता भित्रतिर गएका छन्। अब हाम्रो चाहिँ स्टाफहरू बनेर चाहिँ अब रेडी भइसकेको छ। अब चाहिँ टक्क खानुपर्छ। यो चाहिँ स्टाफले खाने खाना हो। ल, अब चाहिँ हामी खाना खान लागेको। टक्क हाम्रो दाल भात रहेको छ यहाँ चाहिँ है, खाइरहेको छौँ। उतातिर चाहिँ टक्क भइरहेको छ, मिठो छ। ल, आजको सब्जी चाहिँ एकदम बब्बाल बनेको रहेछ, हामी खाइरहेको छौँ। ल, म चाहिँ खाना खानतिर लागेको। ल, हाम्रो चाहिँ टमाटर कटिङ भइरहेको छ। अब चाहिँ हामी साँझको लागि चाहिँ तयारी गर्दैछौँ। यहाँ टमाटर प्याज काट्ने सोचेको सक्नुहुन्छ। ओभर एक्टिङ नगरेर पैसा खान सक्छ। फेरि अब चाहिँ अर्को आएको छ फेरि काट्नलाई। टमाटर काट्ने एउटा त्यो चलिरहेको छ कि एउटा कम्पिटिसन चलिरहेको छ। ल, कसको कटिङ कस्तो छ भनेर तपाईँ चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है। यतातिर चाहिँ काटिरहेको छ।
ल है भाइले चाहिँ टक्क फ्राइड राइस बनाइरहेको छन् टक्क। ल भाइ, फ्राइड राइस चाहिँ खतरा बनाउनु पर्छ ल।
हावा होइन कि तुफान बन्छ आज।
तुफान बन्छ, तुफान फ्राइड राइस हो। ल ठिक छ। डार्क सोया हालेर चाहिँ भाइले भ्याइसके। तुफान फ्राइड राइस। यता हेर न भाइ, मान्छे ह्यान्सी छन्, त्यस्तो फ्राइड राइस पनि ह्यान्सी बनाइरहेको छन्।
मान्छे तुफान खतरा
राइस त खतरै हो भाइ, बोइल हाल्नु भइरहेको छ, भइरहेको छ। ल पार्यो पार्यो पार्यो, हल्लायो हल्लायो।
अब झऱ्यो है, अब झऱ्यो।
स्पेसल्ली अहिले चाहिँ डार्लिङले नुडल हल्लाइरहेको छन् होइन। हाम्रो मित्र चाहिँ पारी कुनामा हाँसिरहनु भएको छ। नुडल चाहिँ यसरी पकाउँछन्। ल यहाँ चाहिँ हाम्रो सुसी रोल बनाउने दाइ हो है। यहाँ चाहिँ टक्क सुसी रोल बनाउनु भएको छ। यस्तो खतरा सुसी रोल बनाउनुहुन्छ यसले चाहिँ। यहाँको फेस देख्न सक्नुहुन्छ टक्क। दाइ यता हेर्दैन न। ल लाइक पनि हानिदिइहाल्नु एकचोटि है, एक लाइक गरिहाल्नुपर्छ।